Prince Q dance centre धनकुटाको।
डेन्जर हो हिजो त नो भनेको चाहिँ सुन्नु नपरोस् है भन्नु।
भाउजू, तपाईँ कहाँ हिँडेको? बिचरा हाम्रो मनकिला म्यामहरू त कस्तो सुन्दर सुशील है। जय जय जुम्बा पाखरीबास टिसिडिसी।
फुटबल खेलाडी है तिमीहरू? ए, सधैँ भाइको छोरा रहेछ त नि। अनि कोच चाहिँ को हुनुहुन्छ बिहानै तिमीहरूलाई? यहीँको यहाँको पाखरीबास स्पोर्ट्स एकाडेमीको अध्यक्ष? नाम के हो त तिमीहरूको अध्यक्षको नाम? त्यो तिमीहरू जान्छ नि खेलमा, जसले गरिरहनु भएको छ त नि, अध्यक्ष हुन्छ तिमीहरूको। कोचरको नाम चाहिँ के हो? कोचर थाहा छैन? कोचर हो, अनि अध्यक्षको नाम चाहिँ थाहा छ? अध्यक्षको नाम थाहा छ? अध्यक्षको नाम थाहा छ? कोचरको नाम थाहा छ? कोचर, ठुलो कोचर को हो भन्नु त? सानो कोचर चाहिँ को हुनुहुन्छ? नाम के हो सानो कोचरको नाम चाहिँ? ए, राजन राई नै तिमीहरूको पाखरीबास स्पोर्ट्स एकाडेमीको अध्यक्ष हो हुनुहुन्छ है उहाँ। ल, अध्यक्ष, तिमीहरूको खेललाई अगाडि बढाउने, तिमीहरूलाई खेललाई एक्सर्साइज गर्ने। अस्ति जर्सी पनि बाँडिदिनु भयो नि त तिमीहरूलाई? ए टिम, तिमीहरू कुन टिम हो? ए, बी टिम हो। तिमीहरूले पाउनै बाँकी छ, बिस्तारै पाउँछ है। ए, अस्ति चाहिँ जर्सी बाँड्यो नि तिमीहरूको सिनियर दाइ दिदीहरूलाई, ए टिमलाई होइन? उहाँ नै हो क्या पाखरीबास स्पोर्ट्स एकाडेमीको अध्यक्ष श्री राजन राई, बुझे है? ल, राम्ररी खेल खेल्नु है। ल, खोइ सन्जुकलाई पर्खेको? सन्जुको मम्मी खोइ? सन्जुक साथीलाई यहाँ पुरा यहाँ पर्खिरहेको छ।
Hi, morning morning. अनि छोरा पनि गएको? खेलाडी हो पुरा छोरा पनि। ल, राम्ररी खेल है ल। भविष्यको इन्टरनेसनल नेसनल प्लेयर हुनुपर्छ है। हामी चाहिँ जुम्बा क्लास जाँदैछौँ।
भ्लग बनाउँदै गर्नु ल, म यहाँ दबेर आउँछु।
फर्स्ट मेरो चाहिँ फर्स्ट डे हो होइन। निमा बहिनीको चाहिँ 15 दिन भइसक्यो। यहाँनिर खेलाडीहरू पनि खेल खेलेर।
हेलो हेलो हेलो,
तिम्रो नाम के पो हो?
मेरो नाम रियान्स मानन्धर,
ओ, रियन्स मानन्धर। हाम्रो दुई हाम्रो कसको छोरा अरे फेरि भन्दै त?
वडा अध्यक्षको छोरा, वडा नम्बर 4को वडा अध्यक्षको छोरा
ए, नाम के हो भन्नु त अध्यक्षज्यूको नाम 4 नम्बरको?
सन्तोष मानन्धर।
सन्तोष मानन्धरज्यूको छोरा खेलाडी।
यहीँ छोडिरहेको थिएँ नि।
आमामा, ओइ कति राम्रो देख्यो त नि। यो चाहिँ जुम्बा क्लासको ड्रेस हो
के तल चाहिँ नदेखाउनु है। यस्तो पछाडि
रे। TC means what full form?
Teens crew dance centre क्या Dhankuta.
Prince Q dance centre धनकुटाको आयोजनामा गरिएको, आयोजना भनौँ उहाँहरूको उयो हो डान्स सेन्टर। हाम्रो डान्स सेन्टर चाहिँ अलिकति पर रहेको छ दार्जिलिङको हो।
कति बजिसक्यो, मार्छ आज।
ओइ, स्टुडेन्ट भएर ढिलो त गर्नु हुँदैन त, केही पनिसमेन्ट त पाउँछ होइन? ओइ, 5:05 भइसकेछ।
हो, म त ढिलै आउँछु भनेर उनीहरूलाई नि बानी नै भइसक्यो होला हौ।
5:05 हो र तिमी?
4:30 बजे उठ्दा पनि 10 मिनट चाहिँ ढिलै हुन्छ हौ।
भनेपछि तिमी चाहिँ स्टुडेन्टभरिमा के अरे डिसिप्लिन मेन्टेन नगर्ने पऱ्यो नि चाहिँ हौ। तिमीले आज पक्कै पनि पनिसमेन्ट चाहिँ दिनुपर्छ भनेर चाहिँ म भन्नु पर्ला।
अलार्म बज्छ कि अनि 10 मिनट फेरि सुत। अनि
ए, अलार्म के को लागि त्यसो भए?
उठ्दा त 10 मिनट ढिलो हो, 5 मिनट ढिलो।
आज चाहिँ नयाँ स्टुडेन्टहरूलाई भेला पार्दा पार्दा ढिलो भएको भनेर पाउँछौ तिमीले एक्सक्युज।
टिका भाउजूको क्यामेरामा के साह्रो कालो देखेको, यति साह्रो चाहिँ छुइनँ है गाइस।
ओइ एडिट हुन्छ नि त भरे, एडिट हुन्छ होइन।
ए हो,
म नयाँ स्टुडेन्ट एकजना हाम्रो यहाँ जुनु बहिनी, अनि ऊ चाहिँ ओल्ड हो होइन, सबभन्दा सिनियर हो, हाम्रो सिनियर है।
म चाहिँ ओल्ड is gold.
हामीले रेस्पेक्ट गर्नुपर्छ उसलाई, हाम्रो सिनियर हुनुहुन्छ उहाँ।
के रमाइलो हुन्छ नि त नि,
अनि मनले खाने नै हो त।
मनले खाने नै हो नि।
ऊ ह्याप्पी छ है आजदेखिको, हामी पनि बढेको छौँ उसको साथी।
हामी पनि बढेको छौँ। हाम्रो डान्स क्लास हो यहाँ माथि बत्ती बलिरहेको ठाउँमा हो,
हो
दाजुभाइ होटलमा।
तर आज चाहिँ हुस्सेले अलिकति ब्लक गरिरह।
यो हो हाम्रो।
ए वाह, बास लगेर
वाह वाह अरे
आन्टी आउनुहुन्छ नि त, आइज न, सिकाइदिएर जा न।
रमितेको उयो स्कुलको। हामी चाहिँ प्रवेश गर्दैछौँ हाम्रो सेन्टरभित्र।
सेन्टर
ल एकछिन हेरौँ। गुड मर्निङ सबैजनालाई। नमस्ते गर्दैछ यहाँ लुकी हाम्रो मनकिला म्यामहरू त कस्तो सुन्दर सुशील है। गिटार पो बजाउनु थाल्यो त। सुन्दर सुशील, अब यति कस्तो डिसिप्लिन चाहिँ एकदम भएको छ क्या। ऊ आएर आउने बित्तिकै ऊ बढाउन थालिसक्यो। यस्तो हुनुपर्छ स्टुडेन्ट भनेको एक सबैजना भएर। फर्स्ट स्टुडेन्ट हाम्रो नयाँ साथी रेणुका म्याम निस्किँदै हुनुहुन्छ यहाँनिर। म्याम त कस्तो चिटिक्क परेर निस्किनु भएछ त हजुर त बिहानमा नै।
अच्छा Hi morning.
कतै मेकअप त होइन कतै? ऊ त सन्डेदेखि अरे। हाम्रो म्याम त पुरा कस्तो दामी गेटअप भयो। बिहानै नुहाउनु भयो? बिहानै उठेर बिहानै नुहाउनु भयो क्या?
छैन
ल अनि पुरा अनि नुहाएको कस्तो छ त नि। हाम्रो निमा म्याम कतिखेर आउनुहुन्छ? निमा म्याम अलिक ढिलो गर्नुहुन्छ। एन्जल जाने भन्दै थियो, फेरि आज नजाने भन्छ फेरि। अघि बिहान त
पर्सिको दिन ए होइन, भोलि त म पनि जान्छु भनेर जस्तो गर्थ्यो।
अँ भन्दै थियो मलाई, फेरि अहिले म्यासेजमा फेरि।
लागि
Hello, good morning, good morning हजुर सबैजनालाई गुड मर्निङ। आम्मा ड्रेस यस
कस्तो भइरहेछ त अनुभव? मेरा त कस्तो बुढी
एकदम एकदम रिल्याक्स रिफ्रेस भइरहेछ होइन।
टोपी चाहिँ किन लाउनु भएको?
रुगा लागिरहेछ पुरा यहाँ चिसो लागेर,
रुगा त हामीलाई पनि त्यस्तै भइरहेछ।
टाउकोमा बढी लाग्छ नि त नि।
साँच्ची नै भेस्टै ल्याएर चाहिँ
हेलो म्याडमहरू, हाई। म्याडमहरूको चाहिँ कतिखेर हो टाइमिङ?
5:15मा, 5:15मा।
5:15मा। ए अब तिमीहरू पालो कुरेर बसेको त्यसो भए। तिमीहरू सिनियर हो उनीहरूभन्दा चाहिँ। अनि कोपिलाको छोरी होइन तिमी त? तिमी त राम्रो नाच्छौ त भने अझै राम्रो नाच्ने। ऊ साइमन फेरि आम्मामा साइमन कति राम्रो साइमन। तिमीहरूको नि आज डान्स हेर्नु पऱ्यो भनेर म बसिरहेको छु है यहाँ, नलजाइकन नाच्ने ल। के अरे सृष्टिका कि होइन नाम? ए क्रिस्टिना। क्रिस्टिना त खतरा नाच्ने मान्छे हो त। साइमन झन् खतरा नाच्ने मान्छे हो। यता चाहिँ पपिलको छोरी होइन त तिमी? सीताको छोरी झन्। अनि राम्रो हाम्रो सङ्गीता भाउजू हेर्नु त यस्तो। आमामा भाउजू तपाईँ कहाँ हिँडेको?
म जुम्बा।
जुम्बाको लागि स्कुटी लिएर जान्छ नि एक्सर्साइज गर्ने पर्ने मान्छेहरू
अहिले आउनलाई मलाई गोठ झन् ढिलो हुन्छ नि त, त्यही भएर।
गोर्खहरूलाई।
हजुर।
अनि एसएमएस पनि यहीँ जानुहुन्छ कि हिँड्दै जानुहुन्छ?
ए जानुहुन्छ?
कता?
ए हजुर, डबल म सक्दिनँ त।
आमा डबल पनि तपाईँ? अँ ए लु त्यसो भए उठाएर हिँड्नु नि त लु।
खै यहाँ बहिनी उठेको त।
यहाँ म उठाउँदैछु।
फोन गर्नु,
वुमन्स इम्पावरमेन्ट भनेको यो क्या?
फोन गरौँ न यसो मोबाइल एक।
रेणुका सिस्टर उठ्नुभयो। Please come.
अघि उठेर
हाम्रो सामान कहाँ छ? सबै छुटेको छैन नि, त्यहीँ छ नि।
सबै छ यहीँ।
जय जय जुम्बा पाखरीबास टिसिडिसी।
खोइ त अरू
अरू सङ्गीता भाउजू गइसक्नुभयो, एन्जल उठिरहेछ।
आम्मामा हो र, कति छिटो त।
हाम्रो सामान चाहिँ यहाँनिर छ, पुरा प्याक छ, कसैले स्कुटीमा लगिसके। हाम्रो म्याम उठिसक्नुभयो, हाम्रो एन्जल हाम्रो बाथरुम गइरहेछ होइन। ओहो पर हेर्नु नि सङ्गीता भाउजू स्कुटीमा बसिरहेको छ सङ्गीता भाउजू। नो त नाइ नो, हरेक बाहना चाहिँदैन।
साँच्चीकै म त अघि उठेको कि 3:30 बजी नै उठेको। अब नाटक पार्नु पर्यो भने त आवाज त कहाँदेखि आएको आएको।
नो भनेको सुन्न नपरोस् भनेको थियो नि त।
जुरुक्कै उठेँ म त फेरि डराउँदै उठेको। मार्छ नि फेरि फोन पनि गर्दैन, गुन्नु मात्रै गर्छ। मेरो कुरा पो काट्दैछ के क्या हो यो एन्जललाई त दिन्छु दनक भन्छ भने जुरुक्क यस्तो गर्दै हेर्छु त है।
त्यस्तो छ होइन, मान्छे कतिको इमान्दारी छ, मान्छे कतिको चाहिँ होइन अलिकति विश्वासिलो छ भन्ने मैले लेखाजोखा गर्नु खोजेको थिएँ कि विश्वासिलो रहेछ।
उठ्छु नि म्याम, कहाँ कानमा स्वर गुन्जेपछि त डर लाग्यो।
नो भनेको
आमा डेन्जर हो। हिजो त नो भनेको चाहिँ सुन्नु नपरोस् है भनेर त सपनामा पनि त्यही आयो यार।
चाहिँ आज चाहिँ कति 3:30 बजे लगभग उठ्यौँ होइन। हाम्रो चाहिँ आज चाहिँ मेन चाहिँ हाम्रो टिसिडिसीको चाहिँ हाम्रो एउटा आज के छ हाम्रो म्याम?
के छ भनिदिनु फुपू।
म्याम के छ हाम्रो
हाम्रो चण्डी प्रोग्राम।
चण्डी प्रोग्रामको छ होइन। त्यो भएको हुनाले हामी सबैजना वुमेन्सहरू निस्किरहेको छौँ। हाम्रो
हजुर,
एन्जललाई चाहिँ हिजो हामीले के भनेको थियौँ?
नो चाहिँ सुन्नु नपर्छ।
नो नाइ, त्यो हरेक के अरे बहानाहरू केही हुनु हुँदैन, नो चाहिँ म सुन्न सक्थेँ भनेको थिएँ। जस हाम्रो बहिनी उठेको छ होइन, बहिनी इमान्दार रहेछ, विश्वासिलो रहेछ भन्ने आज प्रुफ गरेको छ। सो सेल्फ गर्नु लागेन। ए माथि यो चाहिँ खुल्ला हुन्छ,
खुल्ला हुन्छ हौ।
माथि देख्दैन
फेरि हिरोइनहरू।
सो फाइनली हामी हाम्रो डान्स सेन्टर आइसकेका छौँ। हाम्रो यो टिसिडिसीको हाम्रो लोगो रहेको छ, डान्स सेन्टर धनकुटा। आज हामी साह्रै नै एक्साइटेड छौँ। हामी कतिजना जम्मा 5-6 जना हामी आइसकेका छौँ। बाँकी घरमा मेकअप गर्दैछ।
मार्छ अहिले कालेलाई। यसलाई पनि राइट ड्रेस लगाइदिनु, मेकअप र राइट ड्रेस।
वाइलेट निर्मला गुरुङ वाइलेट। हामी चाहिँ अब फाइनली रेडी भइसक्यौँ भन्दा पनि हुन्छ। मेरो कपाल मात्रै बाँकी छ होइन। हाम्रो साथीहरू सबै रेडी भइसक्नु भयो। हाम्रो लाउरा भाउजू अघि रेडी भइसक्नु भयो। यहाँ हाम्रो साथीहरू होइन, दाँत झन् एकदम ठिक छ, दाँत झन् होइन।
कहाँदेखि आउँछ त्यही गीत
सुरुको चाहिँ पुरा आउँछ होला सबलाई मजाले नि, सुरुको इन्डिङको भन्दा पनि सुरुको ज्यादै
सबैहरू सोचेर यो कसलाई
लु जाने जाने अगाडि बस्नु, जाने जाने नबिर्सिने अगाडि।
के अरे
म त कुनामा बस्दै आज गाइस, किनभने मलाई केही पनि आउँदैन मेरो दिमागमा सबै।
ए हिजो त
यता फेरि हौ डान्सरहरूको।
तपाईँ एडिट गर्न सक्नुहुन्छ होला। म 3-4 टेक लिन्छु, 5-6 टेक लिन्छु। यो त एडिट गर्नुपर्छ भनेर थाहा छ मलाई, एडिट गर्नुपर्छ भनेर।
5
तपाईँ त्यहाँ जानु,
सबै बिग्रिन्छ।
तपाईँ त्यहाँ जानु।
फाइनली गाइज यहाँ गीत बजाइदिन्छ अनि सुरु यता नै गर्ने।
हो राम्रो आयो। किन यस्तो पाउडर जस्तो अनुहार बनाएको?
ओइ बिहान 3:30 बजी उठेको, सो त्यही भएर यस्तो।
सुरुमा यो टिमको म 3-4 सर्ट लिन्छु होइन, अनि त्यसपछि अर्को टिमको भाइ।
अब काउन्ट कहाँ दियो? 5, 6, 7 go.
भयो त हाम्रो भयो।
त्यो राम्रै छ।
आम्मामा।
त्यो अगाडि तिमीले गरेको त्यही भएर क्या।
ल अरू।
आमा हेर।
लागि हामी प्रिपेयर गर्दैछौँ।
हामी आज चण्डी नाच देखाउनेछौँ है।
ओइ दिदी भ्लगमा पनि आउँछु। So peace out and we are going to do a Sakela Chandi Nritya for tomorrow, and एकदम thank you so much for Didi, and please subscribe to Tika Gurung.
टिसिडिसीमा हाम्रो स्टुडेन्टहरू चाहिँ एकदमै इमान्दार छ है। आफ्नो क्लास आफै सफा गरौँ भन्ने उद्देश्यले हाम्रो
टिका भाउजू यो मास्क चाहिँ ल्याइदिनु न प्लिज।
निमाले पुरा सफा गर्दैछ, जुनुले सफा गर्दैछ होइन यहाँ।
क्यारी
ए मास्क प्लिज, मास्क लु।
Thank you. उनीलाई मेरो सम्झना।
जस हाम्रो यहाँ यो टिसिडिसीको स्टुडेन्टहरू चाहिँ एकदमै डिसिप्लिन मेन्टेन भएको है एकदम। हेर्दा यी कस्तो मजाले सफाइ
यतिको चाहिँ हुनु पऱ्यो नि त।
यतिकै चाहिँ हुनुपर्छ क्या। जस विद्यार्थी भनेको यतिकै हुनुपर्छ। जस अब लाइफमा चाहिँ केही गर्न सक्ने रहेछ यी हाम्रो दुईवटा बहिनीहरूले चाहिँ। काममा पनि यसरी रमाउनुपर्छ क्या, काम गर्दै गर्दै होइन। जुनु लु, काम गर्दै गर्दै एकचोटि देऊ न त एउटा जुन भए पनि लु।
भिडियोमै नआउनु
हुइ हुइ
छोटो जीवनको दाजु लामो
सम्झना है है। हाम्रो बहिनीहरूले त काम गर्दै गर्दै रमाउने बहिनीहरूलाई स्यालुट छ हजुर, स्यालुट।
टिका भाउजू काम नगर्नु अनि हामीलाई फुर्काउनु मात्र है।
फुर्काएको होइन नि, मेरो बहिनीहरू यस्तो कोही पनि छैन।
गीत आउनु त खोलेको छु त मेरो फेसमा त।
भाइले।
हेलो जुम्बा टोलीहरू, hi,
Hello hello, morning morning.
कस्तो भयो आजको क्लास?
बब्बाल।
दामी।
दामी हो है। आजको क्लास हामी सिधेर जाँदैछौँ घरतर्फ। पसिनै पसिना छ, हाय हाय गर्मी।